त्यो बिहान डोजर गाडी रोकेको हो त भने क्या, होइन नि त त्यो त। तपाईँले भन्दैछु त, नरिसाउनु नि यार।
अनि हाम्रो घर जाओस् सर।
अब मैले जाओस् भनेको छु त, यहाँ नगर्नु न, जानु न मेयर साहब, जाउँ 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 न, जाउँ न, जाउँ न।
अनि त्यो हेर्नुहोस् न त अनि तपाईँ पनि
लु मेयर साहब, म पनि जान्छु, ल लु दिनु दिनु। चाबी हेलो, एउटा चाबी कोसँग छ?
चाबी तपाईँसँग छ
हेलो, यहाँ चाबी कोसँग छ? मेयर साहबसँग छ होइन?
छ, निक्लिनु पऱ्यो नि फेरि मेयर साहबकोबाट।
मेयर साहबसँग छ होइन? छ नि होइन? छ होइन? छ, एउटा मसँग छ।
पुरानो डोजर बिग्रेको हो त्यो डोजर।
म के को बिग्रियो? हिजो डोजर बेलुकीको काम गरेर आएको
ल ल तपाईँ आउनुहोस् त, लिनुहोस्
मेयर साहब र उपमेयर
हो।
त त्यो मेयरकोमा।
साहब चाहिँ सँगै हुनु
ल
म हुनु पर्यो नि, म त
पर्यो, अनि मात्र हामी चाहिँ
20 दिन भइसक्यो
यो
हामी त ढुङ्गेको फर्किसक्यौँ। अब हामी
मेयर साहबलाई भेट्ने।
बाढी पहिरो जोखिमको ठाउँमा चाहिँ जेसिबी जाने हो। बाढी पहिरो जोखिम भएको। आज हल्ला गरेको सुन्नुभयो, हिजो हामीले यहाँ पनि हेरेको छौँ, यहाँनिर खुकुरी सुकुरी लिएर भिडियो सहित हेरेको छौँ। आज हामी दुई शब्द बोल्दा हल्ला भयो तपाईँहरूलाई। अब त्यो तरिकाले चाहिँ कहिले पनि नगर्नु।
हामी त झगडा गर्नु आएको होइन, हामी झगडा गर्नु आएको होइन नि त। हामीलाई थर्काउने, हामी पनि पछि सर्दिनँ। हामीलाई खुकुरी कसले खुकुरी लिएर आयो? कसले खुकुरी लिएर आयो? देखाओस् यहाँ, झोला कसले लिएर आयो? हामीलाई थर्काउने, हामीलाई थर्काउने, थर्काउँदो रहेछ है हामीलाई।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ अगाडि देखिरहनु भएको छ दुईटा टिप्पर, दुईटा जेसिबी रोलर। यो पछिल्लो समय धरान उपमहानगरपालिकाले खरिद गरेको हो। र यो क्रममा धरानमा अशान्त छ हिजोदेखि भन्नुपर्छ, अघिल्लो दिनदेखि। म यहाँलाई त्यो देखाउन सकिनँ। र अहिले चाहिँ म के देखाइरहेको छु भने यो जेसिबी, यो डोजर अनि यो लोडर अनि यो चाहिँ तपाईँको चाहिँ यो जुन टिप्परको चाबी उपमेयरले नियन्त्रणमा लिएको भन्ने खबर आएको छ। र नारायण पथमा काम भइरहेको थियो, त्यहाँको स्थानीयवासीहरू आएका छन् भन्ने कुरा छ। म यहाँलाई के रहेछ लिएर जाँदैछु। म नगरपालिका प्रवेश गर्दैछु। के भएको रहेछ यहाँनिर केहीजना हुनुभएको रहेछ, म यता छिर्दैछु। के रहेछ त खास कुरा चाहिँ जानकारी दिनेछु।
होइन, यो चाबी उहाँ हजुर सर,
होइन खास के भयो दाजु? आज दाजु सेवारो, आज नारायण पथवासी जुरुकै आउनुभएछ त के पो भयो दाजु?
नारायण पथको त्यही हो, गन्डागोलले गर्दाखेरि यसो नगरपालिका धेरै भयो भिजिट नगरेको, भिजिट गर्नु आएको।
के रहेछ त खास कुरो चाहिँ?
खासमा त्यो नारायण पथको बाटोलाई बनाउँदै थियौँ, अब कसरी बन्यो के बन्यो भन्ने कुरो त मेयर साहब र उपमेयर साहबले थाहा हुनुपर्ने हो। अब त्यो बन्दा बन्दै अहिले बिचमा चाहिँ रोकियो।
हजुर,
कसरी रोकियो भन्नुहुन्छ भने तपाईँको डोजरको चाबी नै अब मेयर साहबले भन्नुहुन्छ, उपमेयरले लग्यो भन्छ। अब उपमेयर
डोजरको र जेसिबीको चाबी टिप्परको माग्न आउनुभयो,
हजुर, हामीले के भयो कसो भयो कसरी यस्तो भयो भनेर हामी खासमा बुझ्नु माग्नु आएको भन्दा नि बुझ्नु आएको, कसरी कसले चाहिँ के गर्यो कस्तो भयो। अब यो काम गर्दा गर्दै हाफकक भइराखेको छ। अब अहिले त्यो यो वर्ष मासमा अब त्यो बाटो हामीले सम्पन्न त्यो ड्रेनले गऱ्यौँ न भने भोलि त त्यो पश्चिमपट्टि नारायणपथको पश्चिमपट्टिको घर त रहनेवाला छैन, त्यो बाढीले लान्छ। अब हिजो अस्तिको श्रमदान गर्ने टोलीले पनि पत्ता लाए, अब उहाँहरू मान्छे नै बगाएर लगे, झन्डै मान्छे तानातान भयो, त्यस्तो खालको खोला आउँछ।
मान्छे नै बगायो।
त्यस कारणले अरू बाटो भोलि पर्सि बनाए भए पनि त्यो ड्रेनले चाहिँ पुरा गर्नु सम्पन्न गरिदिनुहोस् भनेर हामीले हात जोडेका थियौँ। त्यही अनुरूपमा काम हुँदै थियो, तर बिचमा चाहिँ के भयो त्यो चाहिँ मलाई केही पनि थाहा छैन।
हजुर,
बिचमा कसरी के भयो, कसरी डोजर खसा चाबी कसरी के भयो, कता के भयो थाहा छैन। तर यहाँ कुरा सुन्दाखेरि चाबी चाहिँ लगेको छ भन्ने सुनेर मात्रै आएको, उपमेयरले लग्यो भन्ने कुरो सुनियो।
उपमेयरले
यहाँ आउँदाखेरि उपमेयरकोमा हामी एकछिन गयौँ, तर उहाँले भन्नुभयो कि चाबी एउटा मसित छ, अब यहाँमा त्यहाँ मात्रै होइन अन्य जग्गामा नै यस्तो खालको दुर्घटना हुनसक्छ, वर्ष मास लागेको छ, त्यस कारणले यो स्ट्यान्ड बाई जस्तो हो मैले राखेको, यो पनि चाहिन्छ भने म दिन्छु, तर मेयर साहबसित एउटा चाबी छ, मेयर साहबको चलाउँदै गर्नुहोस्, त्यसले तपाईँहरूले अझै सम्पन्न पुग्दैन भने यो पनि लानुहोस् भनेर उहाँले हामीले जवाब दिनुभयो र हामी यता आएको।
उपमेयरकोमा जानुभयो।
मेयर साहब चाहिँ अहिले बाहिर निस्किनु भर्खर।
ए भनेपछि उपमेयर र मेयरसँग एउटा एउटा चाबी छ।
खै कुरो चाहिँ मैले बुझ्दाखेरि चाहिँ त्यसरी कुरो बुझेँ, तर अब उहाँहरूकै यता मेयर साहबले छ कि छैन अब हामीले सोधेका छौँ न, अब उहाँले सोध्नु भएको।
अब के गर्नुहुन्छ दाजु?
अब उहाँ मेयर साहबले भेटेर चाबी अब यस्तो यस्तो आयो उतादेखि फिडब्याक, अब उहाँले चाहिँ अब के के निर्देशन दिनुहुन्छ त्यो चाहिँ हामी त्यसको आशावादी छौँ।
तर जसरी नारायण पथ बन्नु पर्यो, एनी how बन्नु पर्यो।
नारायण पात चाहिँ बन्नु पर्यो, एनी how बन्नु पर्यो। कि त भने यदि बनेन भने त्यो पश्चिमपट्टिको घरहरू भत्काएर गयो भने कसले चाहिँ जिम्मा लिने? नगर प्रमुखले लिने हो, वडाले लिने हो कि उपले लिने हो कि कसले लिने हो? किनभने त्यहाँ त त्यो नारायण चोक होइन, मैले पहिल्यैदेखि राखेको हो, नारायणी खोला हो, नारायणी खोला हो पानी परेको बेला।
हो हो
त्यसले गर्दाखेरि त्यसको क्षतिपूर्ति त अब हाम्रो अभिभावक नै मेयर र उपमेयर हो, वार्ड अध्यक्ष हो, उहाँहरूले लिनुपर्छ। त्यो भोलि क्षतिपूर्ति परिगयो भइगयो भने चाहिँ उहाँहरूले जिम्मेवारी हुनुपर्छ।
है। जस्तै उपमेयरहरूले चाहिँ अहिलेसम्म, जस्तै वडा अध्यक्षले चाहिँ के भन्नुहुन्छ यो कुरा भन्नुभएको छ?
वार्ड अध्यक्षसित म भेटेको पनि छुइनँ, म नि अलिक व्यस्त व्यस्त भएको हुनाले कुदै कुदै गर्छु, उहाँसित कुरा गर्नु पनि पाएको छुइनँ त्यति राम्रो, उहाँसित बुझ्नुपर्ने पनि कुराहरू छ। तर एकताल हामी टोलवासीको मिटिङ बस्दाखेरि चाहिँ मैले चाहिँ भनेको थिएँ, यो भोलि क्षतिपूर्ति हो भने चाहिँ वार्ड अध्यक्ष र मेयर साहब उपमेयर तपाईँहरू कार्य समितिका कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरूले नै जिम्मा लिनुपर्छ। किन जनताले त खाइ नखाइकन बनाएको घर, जग्गा जमिन यताउति गरेको घर, एउटा डेरा बनाएर बसेको घर, त्यो पनि लगिदियो भने के हुन्छ त्यसको हालत भनेर मैले उहाँहरूसित चाहिँ कुरा राखेको थिएँ।
बनाएको। सुरुमा उपमेयरलाई नै आउनुभयो होइन?
हजुर, उपमेयर
चाबी उपमेयरले राखेको छ भन्ने बुझ्नुभयो त्यहीँ?
होइन, चाबी त्यहाँ राखेको छ भन्ने कुरा बुझेपछि हामी उपमेयरकोमा गयौँ।
उहाँले कस्तो रेस्पोन्स गर्नुभयो?
उहाँले चाहिँ के भन्नुभयो भने दुईवटा डोजर छ, डोजर एउटाको चाबी मसित छ भनेर उहाँले देखाउनु भयो, चाबी मसित एउटा छ, एउटा मेयर साहबसित छ,
ए दुईवटा डोजरकै एउटा एउटा,
एउटा एउटा छ। त्यसले गर्दा उता लगेर मेयर साहबले मागेर लानुहोस्, त्यसले नै पुग्दैन नि यो पनि लानुहोस्। तर काम गर्दा गर्दै कुनै किसिमको अन्य जग्गामा केही स्कोपहरू यताउति भयो भने एउटा चाहिँ फेरि पठाउनुपर्छ भन्ने खालको उहाँले कुरा राख्नु।
त्यो त सहमत हो नि तपाईँहरू।
त्यो सहमत छ, हामी त्यसमा सहमति छौँ। किनभने अब हामी मात्रै पिर पारेर मार्क परे हुँदैन, अरूमा केही हुन्छ हुन्छ, त्यसको लागि उतातिर जाँदाखेरि हामीले त्यो गुनासो केही पनि छैन। तर एनिहाउ त्यो हाम्रो चाहिँ बन्नु पर्यो भन्ने मात्रै हो।
अब एउटा कुरा कस्तो भने पछिल्लो समय धरानमा मेयर उपमेयरको विवादले विकासको काम रोकियो।
अब यो पनि मैले त यस्तै हो भनेर चाहिँ म किन यो पोलिटिक्स म केही पनि बुझ्दिनँ।
हजुर,
अब अहिले यसो सुन्दै जाँदाखेरि त्यो झन्डै झन्डै रूपरेखा त त्यस्तै त्यस्तै देखिन्छ।
फेरि नारायण पथमै काम हुँदै गर्दा होइन, अन्त हुँदा नहुने।
अब नारायण पथमै काम हुँदै गर्दा अन्त हुँदाखेरि चाहिँ केही पनि नहुने। अनि नारायण पथमै जुन चाहिँ डेन्जर इलाका, अब त्यही इलाकामा काम हुँदाखेरि यो वाद विवाद उठ्यो। यो चाहिँ एउटा अचम्मको कुरो भइरहेको छ।
अब के गर्नुहुन्छ?
अब हामीले गर्नुपर्ने के हो र, हामीले वार्ड अध्यक्षले बोलाइराखेका छौँ, वार्ड अध्यक्षसित हामी उहाँहरूसित टक गर्छौँ। अब यहाँ अब यहीँ बोलाएको छौँ, अब आउँछु चाहिँ भनेको छ अरे भन्ने कुरा सुन्दैछु।
अहिले यहीँ बोलाउनु भएको छ
किनभने म त्यहाँको कुनै पदाधिकारी होइन, त्यहाँको हाम्रो टोलवासीको सबै पद्धतिहरू राखेका छौँ, जिम्मा दिएका छौँ। उहाँहरूको भनाइअनुसार मैले सुनेअनुसार चाहिँ वार्ड अध्यक्ष पनि आउँदै हुनुहुन्छ अरे भन्ने चाहिँ सुनेको छु।
भनेपछि जसरी हुन्छ नारायण पथ बन्नु पर्यो, अरू के जाने हुँदैन।
बन्नु पर्यो। अरू केही जान्दैनौँ हामी। चाहिए मैले पहिला पनि कुरा गरेको थिएँ कि श्रमदादेखि होस् कि सरकारी बजेटदेखि होस् कि जहीँदेखि पनि बन्नु पर्यो, त्यति मात्रै हाम्रो माग।
जनताको सहभागितासँग बन्दै पनि भयो, जसरी बन्नु पर्यो।
जनताको सहभागिता भयो, त्यति हो, जसरी पनि बन्नु पर्यो।
हजुर, यहाँको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ शेरबहादुर हुक्कचङ्ग लिम्बू, धरान 10, नारायण पथ।
हजुर, हस्, धन्यवाद। यतिखेर चाहिँ हाम्रो टिएलओ अध्यक्ष चाहिँ हुन्छ। दिदी नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न दिदी।
नमस्कार, भवानी गुरुङ।
दिदी के भयो, तपाईँहरू नगरमा किन आउनुभयो?
आज कि बिहान हाम्रो टोलहरूको चाहिँ त्यो भनौँ न अहिले ड्रेन निर्माण कार्य भनौँ न कार्य हुँदैछ। अनि त्यहाँदेखि जुन चाहिँ अहिले अनि हाम्रो टोलहरूलाई चाहिँ इन्फर्म भएछ क्या, त्यो स्ट्याटसले होला क्या सायद होइन। त्यहाँनिर चाहिँ मेयर साहबको स्ट्याटसमा चाहिँ त्यो डोजरहरूको चाबी सबै मेयर उपमेयरज्यूले लिनुभएछ भनेर थाहा पाउनु भयो क्या सबैले।
उपमेयरले।
अनि त्यहाँदेखि हामी अनि सबैजनाले चाहिँ अब भोलिदेखि हाम्रो काम आज चाहिँ रेस्ट छ क्या, भोलिदेखि बिहानदेखि काम हुनुपर्ने अनि भोलिको हाम्रो काम रोकिन्छ भनेर चाहिँ उहाँहरू चिन्तित भएर चाहिँ आउनुभयो क्या।
ए
अनि भोलिदेखि कन्टिन्यू हुनुपर्ने काम अनि चाबी उहाँ लगेपछि दिनु भएन भने भोलिको हाम्रो काम रोकिन्छ होइन। अहिलेको यस्तो उयसमा होइन कन्टिन्यू काम हुनुपर्छ। यो रेन सिजन अगाडि नै भनौँ न अस्ति कति दुःख दिइरहेछ होइन बाढीले, अनि अहिले कन्टिन्यू काम भएन भने हाम्रो त्यो पेन्डिङ हुन्छ क्या कामहरू।
हो,
अनि त्यही भएर अनि उहाँले चाबी दिनुपर्छ होइन, उहाँ ड्राइभरलाई ससम्मान चाबी फिर्ता गरियोस् अनि भोलिदेखि हाम्रो काम कन्टिन्यू होस् होइन, हाम्रो ड्रेन निर्माण कार्य होइन भनौँ न भरसक चाँडै सम्पन्न होस् भनेर चाहिँ जनताहरू चाहिँ उठेर आएर हामीले चाहिँ उपमेयर साहबलाई तपाईँहरूको होइन राजनीति एक ठाउँमा छ होइन, हाम्रो 10 नम्बर वार्ड कुनै एउटा उयो युरोपको टुक्रा होइन होइन, कुनै एउटा अरू कन्ट्रीको टुक्रा होइन, हाम्रो धरान उपमहानगरपालिकाकै एउटा भाग हो होइन। त्यहाँनिर अब विकासको कार्य भइरहेछ भने होइन उहाँहरूको इन्टरनल लडाइँले हाम्रो विकासको पूर्वाधारहरू नरोकियोस् भन्ने मात्रै हो कि आजको यो मेन हाम्रो आउने।
भनेपछि उपमेयरसँग के कुरा भयो?
उहाँहरूसँग चाहिँ हामीले भन्यौँ हामीलाई त्यो डोजरको चाबीहरू ड्राइभरलाई ससम्मान फिर्ता गरिदिनुहोस्, भोलिदेखिको हाम्रो काम नरोकियोस् होइन, अहिले त काम भएको छैन ठिकै छ भनेर भन्ने। उहाँले चाहिँ भन्नुभयो है त्यो एउटा चाबी उहाँसँग छ, एउटा चाबी मात्रै मैले लिएको भन्नुभयो क्या। अनि लिनुभएको रहेछ क्या चाबी।
ए, लिनु चाहिँ लिनुभएको रहेछ।
अनि अब तपाईँलाई त्यो पुगेन, त्यो चाबी चलाउँदै गर्नुहोस्, पुगेन भने चाहिँ यो चाबी लिनु आउनुहोस् दिन्छु भन्नुभएको छ अरे के।
ए, भनेपछि मेयर साहबले स्ट्याटसमा उपमेयरले चाबी खोस्यो भन्ने लेखेपछि तपाईँहरू आउनुभयो।
हजुर,
अहिले काम भइरहेको छैन?
अहिले आज चाहिँ फेरि रेस्ट छ क्या, उहाँको एकजना श्रमदाता बित्नु भएको छ अरे, अनि मलामी जाने भनेर सबै तयार हुनुहुन्छ क्या।
हजुर, एकजना श्रमदाताको निधन भएको छ। हजुर
अनि त्यही भएर पनि अनि प्रायः उहाँले नै अगाडि नै भन्नुभएको थियो क्या, अल्टरनेट डेमा मात्रै हामी यहाँ श्रमदाताहरू श्रम गर्ने नारायण पथमा पहिले भन्नुभएको छ क्या, फर्स्ट डेमै भन्नुभएको छ, एक दिन रेस्ट एक दिन काम भन्नुभएको छ क्या। अनि त्यही भएर त्यही अनुसार आज चाहिँ रेस्ट डे, भोलिदेखि फेरि काम लगातार हुने।
जस्तै दिदी, श्रमदानबाट काम कतिको चित्त बुझ्दो भइरहेछ?
हामीले चाहिँ देखेको चाहिँ होइन, जस्तो भनौँ न अगाडिको भनौँ न त्यो कामदारहरूले गरे जस्तै हो होइन, उहाँ पनि भनौँ न त्यही अनुसार इन्जिनियर हुनुहुँदो रहेछ होइन, सर्टेन विज्ञहरू हुनुहुँदो रहेछ क्या। अनि जुन हामीले चाहिँ वडाबाट यस्तो खालको बनाउने भन्ने एउटा थियो नि, त्यो के भन्छ त्यसलाई, एस्टिमेट अनि डिपिआर समथिङ के बनाउने हो, यस टाइपकै हो अरे क्या।
एस्टिमेट?
हाम्रो विवेक अध्यक्षज्यूले भन्नुभएको क्या, यो खालको मैले जुन प्लान गरेको त्यही अनुसारको भइरहेको छ, दह्रो छ, राम्रो छ भन्नुहुन्छ होइन विवेक सरले पनि। त्यही भएर हामीलाई पनि देखेको अनुसार हामीले सँगै काम गरिरहेछौँ होइन, देखिरहेछौँ होइन। अनि त्यो जुन एउटा कार्य भनौँ न एउटा श्रमदाताबाट अथवा हामी टोलवासी नै लागेर गरिरहेछौँ, हामीले देख्दा पनि राम्रै छ कि होइन, सबैजनाले राम्रै भन्नुभएको छ होइन।
है, हजुर,
अनि देखि पनि रहेछौँ, पहिलाको कम्प्लिट भएको पनि राम्रै छ होइन, जुन त्यो खानेपानी अगाडि पनि भएको छ, 50 फिट जति ए मिटर जति अलरेडी सम्पन्न भइसकेको छ होइन। अहिले चाहिँ हामीले नारायण चोकबाट स्टार्ट गरिरहेको छौँ होइन।
46 मिटर बनिसक्यो होइन? हिजो अब कति भयो होइन?
हिजो कति मिटर भयो त्यो चाहिँ मैले सुनिनँ कि, त्यो वहाँनिर अब त्यो उयोहरूलाई थाहा होला होइन।
के छ तपाईँको वडाको अध्यक्षज्यू चाहिँ के भन्नुहुन्छ? तपाईँले बोलाउँदै हुनुहुन्थ्यो फोन गरेर अहिले है?
ए फोन चाहिँ गरेको लागेन।
के हो अब आउनुहुन्छ या के? अब यो चाबी माग्ने
उहाँलाई चाहिँ अघि भेट्नुभएको अरे राम काकाले, हाम्रो राम गुरुङ हुनुहुन्छ, अनि उहाँले भन्नुहुन्छ कुनै हालतमा काम रोकिँदैन, दिनुपर्छ चाबी भन्नुहुन्थ्यो अरे क्या। किनकि हामीले त उहाँ नगरको समन्वय वडाबाट हामी टिएलओ अनि उपभोक्ता समिति वडाले नै गठन गरिदिएको क्या। अहिले उहाँ यति पोजिटिभ भएर लाग्नु भएको छ क्या, अनि उहाँलाई अहिले अब त्यस्तो उयो कार्यमा चाहिँ होइन, विकासको कार्यमा रोकिनु हुँदैन भन्ने नै लागिरहेछ।
अहिले को को आउनु भएको छ यहाँ तपाईँहरू चाहिँ?
अहिले हामी चाहिँ प्राय टोलको एउटा घरको एक दुईजना छौँ, अनि म टिएलओको अध्यक्ष भइहालेँ होइन, अनि उपभोक्ता समितिको राम गुरुङ हुनुहुन्छ, अनि सल्लाहकार दाईहरू हुनुहुन्छ, सबैजना आउनु।
भनेपछि उहाँहरू आउनु भएको छ है अहिले मेयरको प्रतीक्षामा।
हजुर हजुर, हस्, thank you.
हस्, thank you.
मैले भने त
हजुर, यहाँ उपमेयरको कार्यकक्षमा हुनुहुन्छ।
अनि मैले रोकेको हो त, नगरौँ न यस्तो कुरा, मैले रोकेको हो त, त्यो बिहान डोजर रोकेको हो त भने क्या, होइन नि त त्यो त। अनि तपाईँले भन्दैछु त, नरिसाउनु नि यार।
अनि हाम्रो घर जाओस् सर, अनि त्यो हेर्नुहोस् न त नभए।
अब मैले जाओस् भनेको छु त, यहाँ नगर्नु न, जानु न मेयर साहब, जाउँ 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 न, जाउँ न, जाउँ न।
अनि तपाईँ पनि
लु म पनि जान्छु, लु दिनु दिनु।
लु मेयर साहब र उपमेयर र मेयर साहब सँगै
एउटा चाबी कोसँग छ? हेलो, मेरो कहाँ सुन्नु सुन्नु, यहाँ चाबी कोसँग छ? मेयर साहबसँग छ होइन?
छ निक्लिनु पऱ्यो नि फेरि मेयर साहबकोबाट।
मेयर साहबसँग छ होइन? छ नि होइन? छ होइन? छ, एउटा मसँग छ।
पुरानो डोजर बिग्रेको हो।
म के को बिग्रियो? हिजो डोजर बेलुकीको काम गरेर आएको
ल त आउनुहुन्छ त,
मेयर साहब र उपमेयर साहब चाहिँ सँगै हुनु पर्यो अनि मात्र हामी चाहिँ अनि हामी चाहिँ
हो। म हुनु पऱ्यो भने म त मलाई छ त दिन्छु म यहाँ।
हेर्नु त, उहाँलाई पक्रिनु पऱ्यो नि त,
अब हुनु त म हुन्छु नि, अब
अनि हामीलाई पो दुःख पाइन्छ, यता चाबी छ यता छैन।
उहाँलाई पक्रिनु। ए बिस्तारै यहाँ बिस्तारै छोप्दैन, अघि पनि छोपेन।
डोजर दिनु पऱ्यो त, कहाँबाट दिएर हुन्छ अनि? मलाई
यहाँ नारायण पथवासीहरू उपमेयरको कार्यकक्षबाट अहिले मेयरको कार्यकक्षतर्फ जाँदै हुनुहुन्छ।
बिस्तारो बोल्यो भने त छोप्छ यहाँ मान्छे। अघि उहाँ देख्नु भएन अफिसभित्र छोपेको।
हामी जाँदैछौँ।
चाबी मेयर साहबको चाबी उहाँले चलेको डोजर लानुहुन्छ है। पहिलो पटक त्यो डोजर उहाँले लानुहुन्छ, थप चाहियो भने मसँग भएको चाबी। ए धनराजजी, ए धनराजजी, ए धनराजजी, ए भाइ
तर हामीलाई पुरानो त होइन,
होइन, हाम्रो केही छैन क्या, म केही छैन।
पुरानो काम चल्ने नै हुनु पर्यो, पुरानो बिग्रिने खटारा
त्यो तपाईँको त्यो कालो डोजर के भइरहेको छ?
होइन, चाबी पुरानो खटारा भएर
उमेर त्यो चाहिँ बनाउने डोजर नि त्यो यहाँ बसेको तपाईँ चल्छ, चल्दैन त्यो, चल्दैन नि त्यो, त्यो चल्दैन नि त। हो कुरा सुन्नु, त्यो नचल्ने डोजरको चाबी चाहिँ मसँग रहेछ है त। यो बिजोको दिन दिएको कुन हो? चल्दैछ त्यो, चल्दैछ नि त्यो। ए सुन्नु है, तपाईँले सुन्नु, तपाईँको तपाईँको कुरा नगर्नु न, हाम्रो कुरा हो नि त त्यो। चलेको तपाईँले इन्सपेक्टर साहब हुनुहुन्छ,
सबै इमान्दारी साथ बोलौँ है, यहाँ अलिक राम्रो एउटा उयो गरेर बोलौँ है।
कति छ हेलो?
कसलाई चाहिँ चाहिएको चाबी?
सुन्नु है,
चाबी कसलाई चाहिएको?
म्याडम सुन्नु न, ए म्याडम यसो यसो अहिले हल्ला नगर्नु,
होइन, चाबी चाहिँ कसलाई चाहिएको? खोइ निस्कँदा यहाँ चाबी चाहिएको?
अहिले नगर्नु न, नगर्नु नगरको
होइन, चाबी चाहिँ किन चाहिएको?
एकछिन हल्ला नगर्नु, सुन्नु न, होइन सुन्नु न,
हामीलाई पनि चाहियो चाबी, हामीलाई पनि चाहियो नि त।
जानु न, सुन्नु सुन्नु न, चाबी चाबी हामी लान्छौँ,
अब चाबी हामीले लाने हौ, चाबी हामी लाने हो।
हामी लाने चाबी,
मेयरको पनि चाबी, चाबी हामीलाई दिनु त।
चाबी हामी लाने, सबै वाडाकोले लान्छ चाबी, सबै वाडाकोले लान्छ चाबी।
हामीलाई चाहियो चाबी। 20 दिन भइसक्यो 20 वार्डमा जेसिबी ल्याउनु भन्दा नल्याएको।
यो सेउती खोलामा बस्ने चाहिँ मान्छे होइन,
कसलाई चाबी?
सुन्नु न, हामीलाई स्टार्ट हेर्नु न,
15 दिन भइसक्यो 20 वार्डमा जेसिबी नपठाएको मेयरले।
सुन्नु हेलो, त्यसो गरेँ कि तपाईँले सुन्नु, तपाईँले सुन्नु है, म के भन्छु यहाँ के गर्दैछ भने सुन्नु, ए चेलीहरू ए सुन्नु त, अहिले कसैले कसैलाई
चाबी हामी लान्छौँ, चाबी चाहियो वार्ड वार्डले लान पाउँछ भने हामी लाने अरे।
यहाँ सुन्नु नाना, तपाईँहरूको त यहाँ सुन्नु, तपाईँहरूको त बन्दै छ कि? यहाँ सुन्नु न, तपाईँहरूको बन्दै छ, हाम्रो त बन्नु त के हो त भन्नु न, हाम्रो त के बनेको छ अहिलेसम्म भन्नु न।
होइन, हाम्रो हेर्नु त पहिला बिचको हेर्नु नि तपाईँहरूले, हेर्नु नि 20 नम्बर वार्डको।
15 दिन भयो हामी रोकेर
अनि तपाईँहरू यहाँ ठुल्ठुलो कुरा गरेर चाबी माग्न आउने क्या तपाईँहरू?
तपाईँले हामी त ढुङ्गेको फर्किसक्यौँ, अब हामी फर्किसक्यौँ।
मेयर साहबलाई भेट्ने बाढी पहिरो जोखिमको ठाउँमा चाहिँ जेसिबी जाने हो।
20 नम्बर चिने डाँडा 15 दिन भयो
बाढी पहिरो जोखिम भएको ठाउँमा चाहिँ लाने हो क्या, पहिरो खसेको ठाउँतिर
हाम्रो बाटो 15 दिन भयो रोकेको। नाना तपाईँ जानु होला चिने डाँडामा कि
भरौटेको मात्रै सम्पत्ति हो भनेर लेखेर दियो, हामी केही भन्दैनौँ। हामी सबै उपमहानगरपालिकाको सम्पत्ति हो, हामी पनि बोल्छौँ। अब चाहिँ अब यो खुकुरी सुकुरी ल्याउँदै या धम्काउने यहाँनिर अराजक गर्ने कामहरू चाहिँ नगर्नु।
15 दिन हाम्रो बाटो
आज हल्ला गरेको सुन्नुभयो, हिजो हामीले यहाँ पनि हेरेको छौँ, यहाँनिर खुकुरी सुकुरी लिएर भिडियो सहित हेरेको छौँ। आज हामी दुई शब्द बोल्दा हल्ला भयो तपाईँहरूलाई। अब त्यो तरिकाले चाहिँ कोही पनि नचलाउनु।
15 दिनदेखि भनेको हामीले जेसिबी पठाइदिनु भन्दा पठाइदिएको छ त।
होइन, हिजो यहाँ हामीले माहौल हेऱ्यौँ त्यो भनेको। हाम्रो को मान्छे, तपाईँहरूको को मान्छे, हाम्रो को मान्छे हो? हामी धरानभित्रको मान्छे हो। तपाईँहरूको त्यो तरिकाले कोही पनि यहाँ खतम हुँदैछ। के हो तपाईँहरूको? को हाम्रो मान्छे को त यहाँ हिजो? हामी
जेसिबी हिँड्नुपर्ने।
के को त्यसरी लानु मिल्छ भने हामी लान्छौँ नि, यो धरान उपमहानगरपालिकाको हाम्रो पनि सम्पत्ति हो, हामी पनि लिएर जान्छौँ। प्रक्रिया होला नि त, तपाईँहरूलाई 10मा चल्दैछ भने जसको वडाको सीमा लिएर आउनु
होइन, यस्तो नि त, यस्तो भन्नुपर्ने हो नि त। उहाँहरूको समस्या भने उहाँहरूले उहाँलाई भन्ने हो त।
दर्शक महानुभाव, अहिले उपमेयरको कार्यकक्षबाट एउटा टिम आयो युवाहरूको समूह, उहाँहरू र स्थानीयवासीको निकै लफडा भइरहेको छ। मेयरको कार्यकक्ष अगाडि। यहाँ फेरि
एकचोटि हामी त हाम्रो समस्या लिएर आएको हो नि त, हामी समस्या लिएर आएको हो नि त।
हामी हत्यारा हो,
हामी खुकुरी लिएर आउने मान्छे देख्यो।
हामी हिजो काममा थिएन।
अनि हामी त यहाँ झगडा गर्नु आएको होइन, हामी झगडा गर्नु आएको होइन नि त। किन बाहिरको मान्छे आएर हामीलाई फेरि धम्काउँछ त?
उनीहरू पनि चाबी माग्न आएको, उनीहरू पनि
माग्नु आएको भने मेयरसँग माग्ने हो, उपमेयरसँग माग्ने हो नि त, हामीसँग माग्ने हो।
उहाँले जुधाउनु खोजेको जस्तो भयो क्या यो। उहाँले जुधाउनु खोजेको जस्तो भयो, उपमेयरले जुधाउनु खोजेको जस्तो भयो क्या।
हामी जेसिबी माग्नु आएको अब उहाँहरू त यतिकै छोप्नुहुन्छ त हामीलाई त। एकैचोटि सर हेर्नु त, छोप्ने हो हामीलाई, खुकुरी लिएर आउने हो, को चाबी चाहिने को भन्छ अनि यसरी मान्छे ल्याउने होइन त यहाँ हामीलाई त।
उपमेयर पिउन हो कि चाबी बोक्ने पिउन हो कि के हो? उपमेयर पिउन हो, पिउन हो।
होइन, यसरी हामी होइन, हामी उहाँलाई थाहा छ, हामी शान्त भएर बसेको छौँ। हामी मान्छेलाई छोडेर
अनि बसेर अहिले सल्लाह गर्दा होइन, आफै डिस्कस बढाएको बढाइछ। अनि यता गएर बसिदिउँ न एकछिन ल। भन्दैछु त म, उहाँहरू गएर एकछिन शान्त भएर बस्यो भन्नु न सबैलाई, अनि एकछिन पछि कुरा हुन्छ नि त।
हामीलाई थर्काउने, हामी पनि पछि सर्दिनँ। हामीलाई खुकुरी कसले खुकुरी लिएर आयो, कसले खुकुरी लिएर आयो देखाओस् यहाँ, खुकुरी कसले लिएर आयो? हामीलाई थर्काउने, हामीलाई थर्काउने, थर्काउँदो रहेछ है हामीलाई।
उता गएर बस्नु दिदी, एकछिन उता गएर बस्दिनँ। अहिले शान्त होस् अनि बसेर छलफल गरौँ क्या।
नारायणपथवासीको आक्रोश छ दर्शक महानुभाव यहाँ।
तिनीहरूलाई केही भनेको छैन त हामीले। तिनीहरूको पाउँछ, तिनीहरूको पल्छ भन्नेमा जहाँ पनि जे पनि हुन्छ।
अहिले यसरी
कहाँ जानुपर्ने हामीले न्याय माग्नु?
हामी त्यसरी नियतले आएको होइन, हामी खुकुरी बोकेर पनि आएको होइन।
खुकुरी बोक्ने भाला बोक्ने हो हामी।
हामी खुकुरी बोक्ने
आफू जस्तो संसार त्यस्तै देख्छ, जस्तो जो छ जस्तो त्यस्तै देख्ने हो।
त्यस्तै रहेछ क्या, जुन ठाउँमा हामीले छोप्छ न खुकुरी बोकेर आएको के भन्ने, हामी त्यस्तो नियतले आएकै होइन।
तल उनीहरू कति वर्ष बन्दुक बोक्दै अर्काको लुछेर खाएको पनि त्यही देख्छ हामीलाई।
हाम्रो चाहिँ काम चाहिँ किन रोक्यो भनेर
दिदीहरूको साह्रो चित्त दुखिया छ। र यसरी अहिले चाहिँ यो क्षेत्रमा अहिले उपमेयरको कार्यकक्षतिर यस्तै भिड छ।
अस्तिको दिन नि बहिनी 6 बजे 8 बजीसम्म काम गर्दा लगिदियो श्रम, कति रुवान रुयो।
त्यसै गरी चाहिँ मेयरको कार्यकक्षमा
अहिले आएर हामीले सिर्फ काम रोकिन, किन रोकिन, आज काम किन भएन भन्दाखेरि यस्तो यस्तो भन्दाखेरि हामी चाबी दिनु किन रोक्यो त भन्दा प्रस्ताव राख्न आउँदिनँ बाहिर कसले पनि खुकुरी लिएर पनि आएको छैन, कसैले झगडा पनि गरेको छैन। हामी सिर्फ अहिले हामी नारायण चोकको बासिन्दा मात्रै आएको थियौँ। अहिले 81 को भाइ आएर त हामी त खुकुरी पनि नचाहे भन्नु, त्यो भन्नु गलत हो।
छ त्यहाँ 3-4 भाइ 5-6 भाइ।
यस्तो भन्नु होइन, हामी पनि मान्छे हो, हामी सबैको मर्म बुझ्ने हो, हामी नेपाली जनता हो।
सबै डोजर मागेको त छैन त, एउटा त काम सुचारू होस् भनेर नरोकोस् भनेर मागेको।
हामीले केही भनेको छैनौँ, हामीले सिर्फ उपमेयरसँग प्रस्ताव राखेको मात्रै हो नि त होइन।
हामीलाई भइरहेछ सर, किन काम रोक्यो भन्दाखेरि हामी यत्तिकै आएको हिजो, हामी श्रम गर्दा गर्दै हामी यहाँ आएको।
पावर देखाउँछ हामीलाई। खुकुरी लिएर आयो भने कसरी खुकुरी लिएर आउनु त्यसो भन्ने हो?
उहाँहरूले हो।
हामी सकि नसकी कस्तो कस्तो बुढा 84 वर्षको बुढोहरूले आएर श्रम गरिरहेछ।
तपाईँहरू पनि आउनुहोस् न, मिलेर गरौँ न, आफ्नो आफ्नो वडामा आफ्नो आफ्नो गर्नुपर्छ, श्रम गरौँ।
तपाईँहरू पनि आएर सक्नुहुन्छ नारायण चोकमा गर्नु, तपाईँहरूको श्रम, तपाईँहरूको काम भत्किएको छ, श्रम गर्नु जाँदा हामी आउँछौँ बरु, हामी आउँछौँ, तपाईँहरूको काम भत्किएको छ, श्रम गर्नु आउँछौँ, नारायण चोकको बासिन्दा उठेर आउँछौँ।
हामी आउँछौँ, तपाईँहरूकोमा पनि आउँछौँ। कति कतिजनाको यहाँ अघि माग्नुभयो चाबी, हामी पनि आउँदैछौँ। तपाईँहरू पनि आउनुहोस् न श्रम गर्नु।
आउनुहोस्, कसको घर त तपाईँहरूले भन्नुभयो हाम्रो समस्या छ भनेर, तर यसरी बन्दै गरेको बाटोमा 81 टोक किन काम रोक्यो भन्दाखेरि हामीले यहाँ आएर तपाईँहरू हिजो खुकुरी लिएर आउनुभएको भनेर त्यसरी हामीलाई धम्काउने हो छोरी मान्छेलाई?
मेयरसँग जसरी श्रम गर्नुहुन्छ त्यसरी गर्नुहोस्। हामी आएको खुकुरी लिएर आउनु भन्नुहुन्छ। को भाइहरूलाई हामीसँग यसरी बोल्नुभएको? हामी त्यसरी गरेर आएको होइन नियतले। हामी त एउटा उपमेयरसँग आएको।
हामी त कसैसँग झगडा गर्नु आएको होइन त, हामी झगडा गर्नु आएको खालको मान्छे पनि होइन। हाम्रो नारायण चोकमा डाटा हुन्छ, हाम्रो नारायण चोकमा गएर बुझ्दा हुन्छ हाम्रो नारायण चोक कस्तो खालको बासिन्दा हो भनेर।
हामी झगडा पनि गर्दैनौँ, हामी त पार्टीको उयो पनि हामीलाई उयो छैन। जसले राम्रो काम गर्यो हामी त्यतापट्टि उयो गर्ने हो।
त्यसरी अब हामीलाई
खुकुरी लिएर आयो भन्नुहुन्छ हौ ल।
अघिदेखि उभिन्छ चाबी खोज्ने को अरे, चाबी खोज्ने को अरे, को अरे चाबी चाहिने को भन्छ।
यहाँ अब हामीलाई छोरी मान्छेले छोप्ने त्यसरी। यहाँ भाइहरू हुनुहुन्छ, यता पनि हुनुहुन्छ।
कस्तो साह्रो को चाबी माग्ने, को चाबी माग्ने भनेर भन्ने हो?
यो चाहिँ कसले ल्याएको यो भाइहरूलाई चाहिँ?
त्यो जेसिबी
यो भाइलाई चाहिँ को भाइहरूलाई चाहिँ?
चाबी माग्दैन त्यसको बाउको हो।
मेयरको पनि होइन, उपमेयरको पनि होइन, हामी सबै जनताको हो, जनताको हो।
जनताको हो, जनताको हो, जनताको
जङ्गलमा बस्ने जङ्गली बेहोरा देखाएको त, बेहोरा त देखायो नि त।
जनताको हो नि त।
यहाँ इन्सपेक्टर साहेबहरू हुनुहुन्छ, हामी अहिलेसम्म त्यस्तो नराम्रो तरिकाले बोलेकै छैनौँ।
होइन, कति धेर मान्छे।
केटाहरूले त अझै बोलेको नि त, केटाहरूले अझै बोलेको हो नि त, गुन्डागर्दी गरेर चल्छ।
दर्शक महानुभाव, अहिले यो अवस्थाको छ जुन चाहिँ यहाँले देखिरहनु भएको छ र यिनै विषय र प्रसङ्ग राख्ने र फेरि पनि म यहाँहरूसँग अरू भिडियो लिएर उपस्थित हुनेछु र लफडा भइरहेको छ, यो बारेमा थप जानकारी दिनेछु। हवस् त, नमस्कार।